स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई म्याथ विषयको एक्जाममा आउन लागेका जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू वान बाई वान गरेर सल्भ गराएर प्रत्येक दिन अपलोड गर्ने गर्दछु। यदि तपाई एसईई दिँदै हुनुहुन्छ र म्याथ विषयमा कमजोर हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्, किनभने मैले युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेको छु त्यो सबै भिडियोहरू तपाईले वान बाई वान नकाटेर हेरिदिनु भयो भने तपाई म्याथ विषयमा A+ grade लिएर पास गर्न सक्नुहुन्छ। यो कुराको म तपाईलाई 100% ग्यारेन्टी गर्छु। आज म तपाईहरूलाई अल्जेब्रा च्याप्टरको क्वेसन नम्बर 7 र 8 गराउन गइरहेको छु। यसभन्दा पहिले मैले अल्जेब्रा च्याप्टरको केही भिडियो अपलोड गरिसकेको छु। त्यसमा मैले अल्जेब्रा च्याप्टरको फर्मुला प्लस केही हिसाबहरू अपलोड गरिसकेको छु। यो भिडियो हेर्नुभन्दा पहिला तपाईले त्यो भिडियो गएर हेर्नुहोला, त्यसमा फर्मुलाहरू पढ्नुहोस् र अल्जेब्रा च्याप्टरको केही हिसाबहरू पनि सिक्नुहोस् ताकि तपाईहरूलाई यो भिडियोमा मैले जुन हिसाब गराउन गइरहेको छु त्यो हिसाब बुझ्नमा धेरै सजिलो हुन्छ। मैले यहाँ क्वेसन नम्बर 7 सारेको छु बोर्डमा। अब यसलाई पनि अगाडि हामीले गरेको जस्तै गरेर लस लिने, सुरुमा चाहिँ लस लिने, लस भनेको तलको लिने है। यस्तो सरल गरेर वाला टाइपको हिसाब आयो भने तलको लस लिन्छ प्रायः जसो। अब तल के के छ त हेर्नुहोस्, तल x minus y छ, यहाँ x plus y छ। यदि उस्तै हुन्थ्यो भने एउटा लेखिन्थ्यो दुईटामा, उस्तै छैन, यहाँ माइनस छ यहाँ प्लस छ भने चाहिँ उस्तै भएन। यदि उस्तै नभएको अवस्था छ भने हामीले दुइटै लेख्नुपर्छ, तल लस लिँदा दुइटै लिइन्छ, x minus y पनि लिने, x plus y पनि लिने। अब माथि यो जस्ताको तस्तै सारिदिने, यो first step x square minus xy plus y square. अब इन्टु यसलाई केले गुणन गर्नु त यो सबैलाई, यसको तल हेर्ने, मैले भनेको थिएँ पहिला पनि, यसलाई केले गुणन गर्ने भनेपछि यसको तल हेर्ने, यसको तल के छ, x minus y छ, यो x minus वाइले यो x minus वाइलाई कटायो भन्ने बुझ्नुहोस्। के बच्छ त यहाँ x plus y, त्यही x plus वाइले गुणन गर्ने। अब यो चाहिँ अन्डरलाइन मेटिदिने है, माइनसको माइनस, अनि यो जस्ताको तस्तै सारिदिने फेरि x square plus xy plus y square. अब फेरि यसलाई पनि कसले गुणन गर्नु त, यसको तल हेर्ने, यसको तल के छ, x plus y छ भने यो x plus वाइले यो x plus वाइलाई काट्यो भन्ने बुझ्नुहोस्, के बच्यो x minus y, त्यही x minus वाइले गुणन गर्ने। फर्स्ट स्टेपमा चाहिँ यति गर्ने। त्यसपछि दोस्रो स्टेपमा अब यो फर्मुला जस्तै बनेको छ, a plus b a square minus ab plus b square formula जस्तो, a plus b a square minus ab plus b square भनेको कसको फर्मुला हो यो, मैले अगाडि भिडियोमा पढाइसकेको छु। यो भनेको a cube plus b क्युबको फर्मुला हो। अब यो पनि त्यस्तै बनेछ, a plus b यहाँ अगाडि छ, यहाँ a plus a पछाडि छ, यसलाई अगाडि ल्याउनु र यता राख्नु एउटै हो। म यताबाट पढ्नुहोस् न तपाईँले, a plus b a square minus ab plus b square यस्तै बन्यो, यो a cube plus b cube formula. अब यसको ठाउँमा हामीले के लेख्न पायौँ, a cube plus b cube लेख्न पायौँ। A भनेको x लेख्ने, b भनेको y लेख्ने, a cube plus b cube भनेको x cube plus y cube, x cube plus y cube, यसलाई ब्राकेट दिउँ। यसको ठाउँमा हामीले x cube plus y cube फर्मुलामा गयो यो लेख्यौँ। अब माइनसको माइनस, अब यो पनि कुन फर्मुलामा गएको छ, a minus b a square plus ab plus b square भनेको कस्तो फर्मुला हो यो, a cube minus b क्युबको फर्मुला। यो पनि त्यस्तै भन्छ हेर्नुहोस्, a minus b a square plus ab plus b square जस्तै भयो। अब यसको ठाउँमा के लेख्न पाएँ, a cube minus b cube लेख्न पाइयो। यसको ठाउँमा हामीले a cube minus b cube लेख्न पायौँ, ए को ठाउँमा x लेख्ने, बी को ठाउँमा y लेख्ने। ए क्युब भनेको x cube minus b cube भनेको y cube, यसको ठाउँमा यो फर्मुला गयो, फर्मुलामा कन्भर्ट गऱ्यौँ यसलाई हामीले। अब अपन तलको जे छ त्यही सारिदिने, x minus y x plus y। अब यो स्टेपमा हामीले सिर्फ ब्राकेट मात्रै खोलिदिउँ, सिर्फ ब्राकेट मात्र खोल्ने। एक्स क्युबको एक्स क्युब, अरू जस्ताको तस्तै सार्ने, प्लसको प्लस, why क्युबको why cube, माइनसको minus, x क्युबको x cube. अब ब्राकेट खोल्दाखेरि चाहिँ एउटा कुरा के ख्याल गर्ने सधैँ भनेपछि अगाडिको चिन्ह र यो भित्रको चिन्ह जहिले पनि गुणन गरेर मात्रै खोल्ने। यो माइनस र माइनस गुणन गर्नु पर्यो, के हुन्छ प्लस, why क्युबको why cube. अब तल x minus y x plus y भनेको a minus b a plus b जस्तै भयो, a minus b a plus b। यो फर्मुला कसको फर्मुला हो त? मैले लेखाइसकेको छु, a square minus b square formula। यो पनि त्यस्तै बनेछ, a minus b a plus b भनेको a square minus b square, a भनेको एक्स स्क्वायर माइनस बी भनेको why square. यो चाहिँ फर्मुलामा गयो यो होला। अब माथि हेर्नुहोस्, त्यहाँ माथि केही कट्छ, माइनस एक्स क्युब र प्लस एक्स क्युब काट्न पाइयो। यहाँ प्लस एक्स क्युब प्लस त छैन भन्ने सोच्नु होला फेरि, प्लस यहाँ लुकेको हुन्छ जहिले पनि, सबभन्दा अगाडि हामीले प्लस लेख्नु पर्दैन, प्लस यहाँ लुकेको हुन्छ। प्लस एक्स क्युब र माइनस एक्स क्युब काट्न मिल्यो। यदि उस्तै छ र चिन्ह उल्टो छ भने कट्छ। एक्स क्युब एक्स क्युब उस्तै छ, चिन्ह चाहिँ यहाँ प्लस छ यहाँ माइनस छ, चिन्ह उल्टो छ, काट्यौँ हामीले minus x cube plus x cube। यो why cube र why cube काट्न मिल्दैन, किनभने यो उस्तै त छ तर चिन्ह चाहिँ उल्टो छैन, फेरि चिन्ह प्लस छ यहाँ पनि प्लस छ, भनेपछि प्लस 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 भनेको जोड्नु पर्यो। यो why क्युबमा why cube जोड्दा टु why cube हुन्छ, यो why cube र why cube जोड्दा टु why cube upon तल जे छ त्यही सार्ने, x square minus y square. यसको एन्सर यही हो। त्यस्तै गरेर मैले क्वेसन नम्बर 8 को पनि यहाँ सारेको छु क्वेसन। अब यसलाई पनि लस लिने हो, तर चाहिँ यहाँ हामीले केही कुरा यहाँ मिलाउनु पर्ने हुन्छ। यहाँ 9m अगाडि छ, 7n पछाडि छ, यहाँ 9m पछाडि छ, 7n अगाडि छ र चिन्ह माइनस माइनस छ। यदि प्लस हुन्थ्यो भने हामीले डाइरेक्ट लिन मिल्थ्यो, अगाडि पछाडि गरिदिन मिल्थ्यो। चिन्ह माइनस भएको हुनाले हामीले चाहिँ त्यहाँ माइनस चाहिँ कमन लिनुपर्ने हुन्छ। पहिला यसलाई जस्ताको तस्तै सार्दिउँ, 81 m square upon 9m minus 7n। यसलाई केही चलाएको छैन, जस्ताको तस्तै। यो प्लसको पनि प्लस, अब माथिको 49 एन स्क्वायरको पनि 49 एन स्क्वायर। अब तल मात्र अलिकति काम गर्नु छ। यहाँ यस्तो अवस्था आयो भनेपछि माइनस कमन लिने, उस्तै छ हेर्नुहोस् यहाँ उस्तै छ, तर के छ अगाडि पछाडि छ, माइनस चिन्ह भएर अगाडि पछाडि छ। 9m अगाडि छ यहाँ, 7n पछाडि, यहाँ चाहिँ 9m पछाडि छ, 7n अगाडि छ र चिन्ह माइनस छ भनेपछि हामीले यस्तो अवस्थामा अगाडि पछाडि यसलाई अगाडि गरायौँ र यसलाई पछाडि गरायौँ भने चाहिँ योसँग ठ्याक्कै मिल्छ त्यो। तर त्यति गर्न मिल्दैन, यदि माइनस चिन्ह छ भने त्यति गर्न मिल्दैन, यसलाई चाहिँ माइनस कमन लिनुपर्छ। माइनस कमन लियौँ, यिन दुईवटाबाट माइनस कमन लियो भने चिन्ह उल्टो गर्न पाइन्छ है। माइनस कमन लियो भने चिन्ह उल्टो गराउने, यिन दुईवटाबाट माइनस कमन आयो, अब चिन्ह उल्टो गराउने। 7n को अगाडि चिन्ह के छ? केही छैन, केही छैन भने चाहिँ के हुन्छ भने चाहिँ मैले प्लस हुन्छ जहिले पनि। 7n को अगाडि चिन्ह केही छैन भनेपछि प्लस प्लस हुन्छ चिन्ह। अब माइनस कमन लिएपछि चिन्ह उल्टो गराउनु पर्यो, यो प्लस छ यसलाई माइनस गराउने 7n, अनि 9m को अगाडि यो चिन्ह माइनस छ, यो चाहिँ प्लस हुने भयो 9m। Minus common लिएर चिन्ह चाहिँ उल्टो बनाउन पाइन्छ। माइनस कमन लियौँ, यो प्लस 7n चाहिँ माइनस 7n भयो, माइनस 9m चाहिँ प्लस 9m भयो। अब अझै पनि यसलाई जस्ताको तस्तै सारौँ, 81 m square upon 9m minus 7n। अब यो माइनस र यो प्लस गुणन गर्ने, माइनस र प्लस गुणन गर्दा माइनस, अब यसलाई जे छ त्यही सार्ने, 49 n square upon यो माइनस र प्लस माइनस भइसक्यो, यो माइनस गइसक्यो होइन। अब यसलाई यो प्लस 9m लाई अगाडि लेखौँ, माइनस 7n लाई पछाडि लेखौँ है। प्लस 9m लाई अगाडि लेखिदिएँ मैले, माइनस 7n लाई पछाडि लेखिदिएँ। अब ठ्याक्कै मिल्यो, 9m minus 7n, 9m minus 7n उस्तै मिल्यो। अब लस लिन सजिलो भयो हामीलाई। अब लस लिने बल्ल, योभन्दा अगाडि हामीले डाइरेक्ट यहाँ लस लिइदिन्थ्यौँ, यहाँ अगाडि पछाडि भएको हुनाले यो दुई स्टेप गर्नु पर्यो। अब लस लिन सजिलो भयो, 9m minus 7n, 9m minus 7n उस्तै छ भने एउटा लेख्ने, लस आयो एउटा 9m minus 7n। अब माथि के बच्यो? 81 m square minus 49 n square। अब 81 भनेको कतिको स्क्वायर हुन्छ?
81 भनेको 9 को स्क्वायर। अब 81 भनेको 9 को स्क्वायर त्यही 9 एमको होल स्क्वायर। यहाँ दुईटा छ नि, 9 9 पनि छ एम पनि छ, त्यही भएर होल दिनु पर्यो, होल स्क्वायर गरेको। 81 भनेको 9 को स्क्वायर, एम स्क्वायरको यो एम स्क्वायर लेखेको छौँ, माइनस अब 49 भनेको 7 को स्क्वायर हुन्छ। 49को ठाउँमा हामीले 7 एनको होल स्क्वायर, यहाँ दुईटा छ त्यही भएर होल दिएको है। यहाँ पनि अपन तल जे छ त्यही सारिदिने, 9 m minus 7 m, यो जे छ त्यही सारिदिने। अब यो फर्मुलासँग जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तै भने ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b, यसलाई ए मान्ने यसलाई बी मान्ने, a square minus b square भनेको a plus b a minus b, यो फर्मुलासँग मिलाउने। अब ए को ठाउँमा 9 एम, बी को ठाउँमा 7 m, a plus b a minus b, a plus b a minus b फर्मुलामा गयो नि त यो। अब तलको जे छ त्यही सार्दिने, 9 m minus 7 m, यसलाई पनि ब्राकेट दिने। अब तलमाथि उस्तै छ कट्छ, 9 m plus 7 n र 9 m sorry minus है, माइनसवाला कटेको है, प्लसवाला चाहिँ कट्दैन, माइनसवाला कट्दैन, यो त प्लस हो। 9 m minus 7 n, 9 m minus 7 n, यो काट्यो। माथि के बच्यो, 9 m plus 7 n बच्यो, 9 m plus 7 n, यही एन्सर हुन्छ। अल्जेब्रा च्याप्टरको बाँकी हिसाबहरू मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई केही होमवर्कहरू दिएको थिएँ, त्यो होमवर्कको एन्सर चाहिँ यहाँ माथि लेखिदिएको छु। फर्स्टको एन्सर 0, सेकेन्डको एन्सर 0, थर्डको यो, फोर्थको यो। र आजको होमवर्क चाहिँ तपाईलाई यो चारवटा मैले लेखिदिएको छु, यो चारवटा होमवर्क लेखिदिएको छु, यो होमवर्क गर्नुहोला। आज पढाएको हिसाब जस्तै छ त्यही तरिकाले चाहिँ गर्नुहोला, ठ्याक्कै मिल्छ। र यसको एन्सर मैले अर्को भिडियोमा अपलोड गर्नेछु।